नमस्कार, माधव किचनमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुको सामु कुखुराको पांग्रा बनाउने सजिलो र सरल विधि लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। ल अब सुरु गरौँ है त यसलाई बनाउन चाहिने सामग्रीहरूबाट। यहाँ मैले कुखुराको 1 किलो पांग्रा लिएको छु र यसलाई सानो सानो टुक्रा पारेर काटेको छु। त्यसैगरी प्याज लिएको छु र क्युब बनाएर काटेको छु। त्यस्तै गरी अदुवा लिएको छु र स्लाइस गरी काटिएको छु। त्यस्तै गरी स्लाइस गरी काटिएकै लसुन, हरियो खुर्सानी, नुन, गरम मसला, जीरा, बेसार, रातो धुलो खुर्सानी, तेल, 3 थरी क्याप्सिकम हरियो, पहेँलो र रातो, त्यसैगरी टमाटर लिएको छु। सुरुमा हामीले पाङ्रालाई बोइल गर्नुपर्ने हुन्छ। मिडियम फ्लेममा 10 मिनट कभर गरेर यसलाई बोइल गर्नुहोला। हाम्रो 10 मिनट पनि भइसकेको छ र हाम्रो पाङ्रा बोइल भएर तयारी अवस्थामा छ। ल अब हामीले पकाउन सुरु गरौँ। प्यान तताएर तेल राखिदिनु होला। तेल तातिसकेपछि हामीले यसमा जिरा फुराउँछौँ। जिरा राखेर हल्का चलाइदिनु होला। जिरा फुराइसकेपछि हामीले बोइल गरी राखिएको सबै पाङ्रा यसमा राख्दैछौँ। पाङ्रा राखेर यसलाई राम्ररी चलाउनु होला। हामीले यसलाई 2-3 मिनट राम्रोसँग पकाउनु पर्ने हुन्छ। चलाई चलाई राम्रोसँग 2-3 मिनट पकाउनु होला। र यसमा हामीले लसुन, अदुवा, लसुन र अदुवा राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु होला। एकपटक राम्रोसँग चलाइसकेपछि हामीले यसमा मसलाहरू राख्छौँ, जस्तै बेसार, गरम मसला, नुन, रातो धुलो खुर्सानी राखेर राम्रोसँग चलाउनु होला। हाम्रो मासुमा राम्रोसँग मसला लाग्नुपर्ने हुन्छ। यसलाई यसरी चलाइदिनु होला। यसरी मासुमा राम्रोसँग मसला लागिसकेपछि हामीले यसमा अब प्याज राख्छौँ, क्याप्सिकम, हरियो खुर्सानी राखेर एकपटक फेरि चलाइदिनु होला। र अन्तमा हामीले टमाटर पनि राखेर राम्रोसँग चलाइदिन्छौँ। यसलाई राम्रोसँग चलाएर 4 देखि 5 मिनट कभर गरेर पकाउनु होला। हाम्रो 4-5 मिनट पनि भइसकेको छ। मैले ग्यासको फ्लेम पनि बन्द गरेको छु र अन्तमा धनियाँको पत्ता राखेर यसलाई हल्का चलाइदिनु होला। र अब हजुरहरूले यसलाई सर्भ गर्न सक्नुहुनेछ। मैले यसलाई यसरी सर्भ गर्दैछु। हजुरहरूलाई यो रेसिपी कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।